मानवता शब्द कुन नाम अन्तर्गत पर्दछ? यो मानवता भन्ने शब्द छ नि, यो कुन नाम अन्तर्गत पर्छ? व्यक्तिवाचक नाम, सरी जातिवाचक नाम, भाववाचक नाम, समूहवाचक नाम, व्यक्तिवाचक नाम। कमेन्ट गरौँ त कुन पर्छ, कुन पर्छ साथी हो? ल एबिसिडी का आधारमा कमेन्ट गरौँ, कुन पर्छ? मानवता, जसको सही आन्सर हो भाववाचक नाम, किनभने महसुस मात्रै गर्ने हो मानवता भन्ने कुरा है, भाववाचक नाम। त्यसपछि अर्को प्रश्न यहाँ हेर्नुहोस्, अर्को प्रश्न, चराहरू आकाशमा उडिरहेका छन्, यस वाक्यमा चरा कुन नाम हो? यस वाक्यमा जुन चरा दिएको छ यो चरा कुन नाम हो? कमेन्ट गरौँ त, चरा कुन नाम हो? कुन नाम हो चरा चाहिँ? कमेन्ट गरौँ ल सबै साथीहरूले बी कमेन्ट गरौँ, कमेन्ट गरौँ, कमेन्ट गर्दै जाऊँ। बी बी बी, सबै साथीहरूले बी भन्दै हुनुहुन्छ। ल बी, चरा भनेको चाहिँ एकदम सही जवाब है, यत्तिको चाहिँ ट्यालेन्ट हुनुपर्छ फेरि। ल हेर्नुहोस् यहाँ चरा भनेको चाहिँ जातिवाचक नाम हो, तर यहाँनिर चराहरू भनेको भए के हुन्छ फेरि? समूहवाचक हुन्छ। के हुन्छ? समूहवाचक हुन्छ। चराहरू भन्यो भने चाहिँ समूहवाचक हुन्छ। चरा मात्रै भनेका कारणले गर्दा कुन नाम? जातिवाचक नाम। 11औं नम्बर प्रश्न, हामीले बजारबाट एक धार्नी आलु ल्यायौँ, यस वाक्यमा प्रयोग भएको आलु कुन नाम हो? यस वाक्यमा प्रयोग भएको आलु कुन नाम हो? द्रव्यवाचक नाम, समूहवाचक, सरी द्रव्यवाचक नाम, भाववाचक नाम, व्यक्तिवाचक नाम, समूहवाचक नाम। कृपया एबिसिडी का आधारमा कमेन्ट गर्नुहोला। ए कमेन्ट गर्दै जाऊँ, कमेन्ट गर्दै जाऊँ। एकजना साथीले ए भन्नुभएको छन्, अर्को साथीले पनि ए भन्नुभएको छन्। कमेन्ट गर्दै जाऊँ, कमेन्ट गर्दै जाऊँ। ए बी, एकजना साथीले बी भन्दै हुनुहुन्छ। कमेन्ट गरौँ, कमेन्ट गरौँ। यत्रो साथीहरू हुनुहुन्छ अनि अलिकति एक्टिभ हुनु पर्यो कि चनाखो हुनु पर्यो। एबी एबी भनेर भनिराख्नु भएको छन्, जसको आन्सर भनेको द्रव्यवाचक। बजारमा जानुभयो भने मैले के भनेको छु, साउजी आलु दिनुहोस् न भन्यो भने कति केजी अथवा अनि भन्छ कि भन्दैन, कति पाउ भन्छ नि, त्यो के गरिन्छ? नापतोल गरिन्छ। त्यसैले गर्दाखेरि चाहिँ द्रव्यवाचक। Option A is the correct answer. Option A भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नु होला। अर्को प्रश्न, ताँती शब्द के शब्द रे? ताँती शब्दले कुन नामको बोध गराउँछ? ताँती शब्दले कुन नामको बोध गराउँछ? कृपया कमेन्ट गरौँ त, यो ताँती भन्ने शब्दले कुन नामको बोध गराउँछ? सी बी सी, कमेन्ट गर्दै जाऊँ, कमेन्ट गर्दै जाऊँ। बी ताँती भनेको छ कमिलाको ताँती, हेर हेर साथी कमिलाको ताँती भन्ने पहिला सानो सानो क्लासमा थियो होला हैन, कमिलाको ताँती समूहवाचक नाम, किनभने कमिलाहरूको समूहलाई के भनिन्छ? ताँती। एकपछि अर्को कमिलाहरू अनि लाइनमा गइरहेको हुन्छ नि, त्यसैलाई के भनिन्छ? ताँती भनिन्छ, समूहवाचक नाम। त्यसपछि अर्को प्रश्न, तलका मध्ये कुन भाववाचक नामको उदाहरण हो अथवा होइन, सरी होइन, तलका मध्ये कुन भाववाचक नाम होइन? कमेन्ट गरौँ त, कुन चाहिँ भाववाचक नाम होइन? चकचके, खुसी, दुःख, पढाइ। कमेन्ट गरौँ त साथी हो एबिसिडीका आधारमा। डी, एकजना साथीले, दुईजना साथी डी, सी, सी भन्ने साथी पनि हुनुहुन्छ, डी भन्ने साथी पनि हुनुहुन्छ। कमेन्ट गरौँ, डी भन्ने साथी पनि हुनुहुन्छ, जसको सही आन्सर रहेको छ अप्सन ए, किनभने चकचके जुन चाहिँ भाववाचक नाम छ नि, चकचके भनेको विशेषण हो। कुन विशेषण हो? गुणबोधक विशेषण। कस्तो छ भन्यो भने चकचके छ, किनभने खुसी भन्ने कुरालाई चाहिँ के गर्न सकिँदैन, अनि नापतोल गर्न सकिँदैन, दुःखलाई नापतोल गर्न सकिँदैन, पढाइलाई के गर्न सकिँदैन, नापतोल गर्न सकिँदैन। त्यसैले option A is the correct answer. अर्को प्रश्न, 14औं नम्बर प्रश्न, पोखरा शब्द कुन नाम हो? कमेन्ट गरौँ। तपाईँको व्यक्ति जातिवाचक हो कि समूहवाचक हो कि जातिवाचक हो कि व्यक्तिवाचक हो? कमेन्ट गरौँ त एबिसिडी का आधारमा साथी हो। ल सबै साथीले एबिसिडी का आधारमा कमेन्ट गरौँ, कमेन्ट गर्दै जाऊँ। डी, म हेरिरहेको छु तपाईँको कमेन्ट। डी, अन्य साथी D, D, A, D, A पनि भन्नुभएको छन्, धेरै साथीले डी पनि भन्नुभएको छन्, ए पनि भन्ने साथी छन्, डी पनि छन्। जसको सही आन्सर पोखरा भनेको तोकेर वा किटान गरेर दिएको छ भने त्यसलाई के भनिन्छ? व्यक्तिवाचक नाम भनिन्छ। Option D is the correct answer. Option D भन्ने साथीले मिलाउनु भएको छ, अन्य साथीले यसलाई करेक्सन गर्नुहोला। 15औं नम्बर प्रश्न, नदी शब्द कुन नामको उदाहरण हो? नदी शब्द कुन नामको उदाहरण हो? यो नदी भन्ने शब्द कुन नामको उदाहरण हो? व्यक्तिवाचक, जातिवाचक, द्रव्यवाचक, समूहवाचक। कृपया एबिसिडी का आधारमा कमेन्ट गरौँ। B B B B, comment गर्दै जाऊँ, गर्दै जाऊँ। बी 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 हो, यत्तिको हुनु पर्यो। अनि तपाईँको चाहिँ के जातिवाचक। मैले के भनेको छु, कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, स्थान आदिको अनि के ठाउँ, स्थान आदिको साझा गुण वा विशेषता बुझाउन आउने नामलाई के भनेको छ? जातिवाचक नाम भनिन्छ। अथवा सबै चिज वस्तुलाई जाति वा वर्गलाई एकैचोटिमा बुझाउन आउने नामलाई के भनिन्छ? जातिवाचक नाम भनिन्छ। अथवा यसलाई सामान्य नाम पनि भनिन्छ भनेर पढाएको छु कि छैन भर्खरै? हो, त्यही हो। 16औं नम्बर प्रश्न, यो भेला भन्ने शब्द छ नि, यो कुन नाम हो? भेला भन्ने, भेला भन्ने समूहवाचक नाम हो कि द्रव्यवाचक नाम हो कि भाववाचक हो कि व्यक्तिवाचक? कमेन्ट गरौँ। ए ए ए ए ए, धेरै साथीहरूले ए भन्दै हुनुहुन्छ। ल कमेन्ट गरौँ, कमेन्ट गरौँ, ए कमेन्ट गर्दै जाऊँ सबैजनाले। ए भन्ने साथीहरू धेरै हुनुहुन्छ क्यारे। ल, जसको सही आन्सर रहेको छ भेला भनेको चाहिँ समूहवाचक नाम। कुन नाम रे? समूहवाचक नाम। मैले अघि भर्खरै भनेको छु, दुई वा दुईभन्दा बढी व्यक्ति, वस्तु, ठाउँ, स्थान आदिलाई बुझाउन आउने शब्दलाई के भनिन्छ रे? समूहवाचक नाम भनिन्छ है। त्यसपछि अर्को प्रश्न साथी हो, ल हेरौँ यहाँ, हावा कुन नाम अन्तर्गत पर्छ? कमेन्ट गरौँ त, यो हावा भन्ने कुन नाम अन्तर्गत पर्छ? हावा एबिसिडी का आधारमा कमेन्ट गरौँ, हावा कुन नाम अन्तर्गत पर्छ साथी हो? बी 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 डी पनि भन्ने साथी हुनुहुन्छन्, बी डी डी भन्ने साथी पनि छन्, बी भन्ने साथी पनि छन्। कमेन्ट गर्दै जाऊँ, कमेन्ट गर्दै जाऊँ। जसको सही आन्सर रहेको छ हावाको चाहिँ तपाईँको चाहिँ कुन नाम हो? द्रव्यवाचक नाम हो। Option B is the correct answer. हावालाई पनि के गर्न सकिन्छ? नापतोल गर्न सकिन्छ साथी हो। के गर्न सकिन्छ? नापतोल गर्न सकिन्छ। त्यसपछि हेर्नुहोस्, हावा छेक्नका लागि नेपाली सरले चाहिँ झ्याल ढोका बनायो भनेर अघि भनेको थिएन मैले पढाउँदै गर्दा। ल अर्को प्रश्न यहाँ हेर्नुहोस्, बाल्यकाल कुन शब्द हो अथवा कुन नाम हो? बाल्यकाल भन्ने कुन नाम हो? जातिवाचक, व्यक्तिवाचक, भाववाचक, समूहवाचक। कमेन्ट गरौँ, बाल्यकाल कुन हो? कमेन्ट गरौँ त साथी हो। एबिसिडी का आधारमा कमेन्ट गरौँ सबैजना। बी भन्ने साथी पनि छन्, सी भन्ने साथी पनि छन् है। कमेन्ट गर्दै जाऊँ। सी भन्ने साथी पनि छन्, ए भन्ने साथी पनि छन्, सी भन्ने साथी धेरै छन् है। जसको सही आन्सर रहेको छ बाल्यकाल भनेको चाहिँ भाववाचक है। भाववाचक मैले अघि भनेको थिएँ नि तपाईँलाई, देख्न, छुन र नापतोल गर्न नसकिने तर केवल भित्री आत्मादेखि महसुस मात्र गर्न सकिने नामलाई के भनिन्छ अरे? भाववाचक नाम भनिन्छ। जस्तै बालापन, बालापनमा नेपाली सर ह्यान्डसम हुनुहुन्थ्यो भनेको थिएन तपाईँलाई? हो। ल हेर्नुहोस्, त्यसपछि अर्को प्रश्न, 19 नम्बर प्रश्न, कमल फुलको नाम वा व्यक्तिको नाम? यो फुलको नाम पनि हुनसक्छ, व्यक्तिको नाम पनि हुनसक्छ। कुन नाम हो? कमेन्ट गरौँ। कमल व्यक्तिवाचक, जातिवाचक, समूहवाचक, द्रव्यवाचक। कमेन्ट गरौँ त साथी हो, कुन नाम हो? कमेन्ट गरौँ, कमेन्ट गरौँ त खै। कमल कुन नाम हो? नलेखौँ साथी हो, यसरी यसरी नलेखौँ है, यसरी नलेखौँ। कुन नाम हो? सी, सी भन्नुभएको छ धेरै साथीहरूले, कमल। जसको सही आन्सर रहेको छ, यसरी नलेखौँ साथी हो है त। जसको सही आन्सर रहेको छ अप्सन ए, व्यक्तिवाचक नाम। कमल भनेको तोकेर वा किटान गरेर बुझा होइन र? तोकेर वा किटान गरेर बुझाउन आउने शब्दलाई के भनिन्छ अरे? व्यक्तिवाचक नाम भनेर भनेको छैनौँ हामीले है। A is the correct answer. आजको लागि अन्तिम प्रश्न, किताब शब्द कुन नामको कोटीमा पर्दछ? किताब शब्द चाहिँ कुन नामको कोटीमा पर्छ? कमेन्ट गरौँ त। यो किताब शब्दले चाहिँ केलाई बुझाउँछ? एबिसिडी का आधारमा कमेन्ट गरौँ। यो किताब शब्दलाई चाहिँ केले बुझाउँछ? द्रव्यवाचक, भाववाचक, व्यक्तिवाचक, जातिवाचक। एबिसिडी का आधारमा कमेन्ट गरौँ सबैजना। फेरि यो साथी कुन चाहिँ साथी पर्यो यस्तो? ए साथी हो, यसरी नलेखौँ न है, बरु कमेन्टमा आन्सर लेखौँ न एबिसिडी भनेर। तपाईँले लेख्ने नि, मैले लेख्ने कुरा लेखिरहेको छु त नि। फेरि केरमेट गर्न थाले साथीले, नगरौँ साथी हो। ल, किताब भनेको चाहिँ कुन नाम हो रे? जातिवाचक नाम। Option D is the correct answer. कुन किताब भन्ने प्रश्न आउँछ नि सबैलाई, साझा गुण विशेषतालाई बुझाउने शब्दलाई के भनिन्छ रे? तपाईँको चाहिँ जातिवाचक भनिन्छ। यो नोट पनि पाउनुहुन्छ, तर म धेरै साथीहरूले अघिदेखि मलाई भन्दै हुनुहुन्थ्यो सर हामीलाई स्क्रिनसट गर्न दिनुहोस् न भन्नुभएको छ साथीहरूले। ल तपाईँलाई पहिलो पानाको स्क्रिनसट हेर्नुहोस्। ल स्क्रिनसट पहिलो पानाको है, स्क्रिनसट लिनुहोस्। तपाईँलाई स्क्रिनसट लिन पनि छुट छ, ठिक छ, पहिलो पाना है। ल त्यसपछि दोस्रो पाना साथी हो, ल यहाँदेखि दोस्रो पाना, ल दोस्रो पानाको स्क्रिनसट, ठिक छ। पिडिएफ आउँछ तपाईँले, ढुक्क बस्नुहोस् है। त्यसपछि तपाईँलाई चाहिँ तेस्रो पानाको, ल तेस्रो पानाको स्क्रिनसट लिनुहोस्। हसर भन्नुभएको छ, ल तेस्रो पानाको स्क्रिनसट है त। त्यसपछि अन्तिममा चाहिँ यहाँ चौथो पानाको, ल यसरी स्क्रिनसट लिनुहोस्। ल बाँकी यो क्वेसनहरू त तपाईँले आफूले गर्ने कुरा हो, यहीँभित्रको क्वेसन त हालेको छ नि, काठ कुन नाम हो भनेर हालिदिएछ क्यारे होइन, यही कुरा हो, ठिक छ साथी हो।
ल, अब बाँकी चाहिँ हामी चाहिँ दोस्रो दिन पढ्छु क्यारे है। बाँकी जुन चाहिँ तपाईँको चाहिँ बाँकी टपिकहरू छ दोस्रो दिन पढ्छु। आजका लागि चाहिँ यति नै साथी हो, ठिक छ। ल, यदि तपाईँहरूको गाउँठाउँमा पनि तपाईँहरूको साथीहरू चाहिँ सुरक्षा निकाय, भोलि चाहिँ हामी यो टपिक पढ्छु सर्वनाम है। तपाईँहरूको गाउँठाउँमा पनि तपाईँका साथीहरू चाहिँ अनलाइन क्लास कहाँ लिने, कसरी लिने है भनेर चाहिँ चिन्तामा हुनुहुन्छन् भने विशेष गरेर अहिले भर्खरै जुन चाहिँ तपाईँको विशेष गरेर चाहिँ प्राविधिक प्रहरी जवानको चाहिँ फिजिकल भइसकेको छ, अब लिखित चाँडै आउँदैछ, ती साथीहरूको हकमा पनि हामीले अनलाइन क्लास सुरु गरेका छौँ। त्यस सँगसँगै तपाईँको चाहिँ अमलदार कर्मचारीको है, अमलदार कर्मचारीको पनि फिजिकल भइसकेको छ। हामीले अमलदार कर्मचारीको बिहानको समयमा चाहिँ तपाईँको चाहिँ फिजिकल क्लास गर्छु 7 बजेदेखि 9 बजेसम्म भने बेलुकाको समयमा चाहिँ अनलाइन क्लास हुन्छ अमलदार कर्मचारीको। र अर्को कुरा भनेको तपाईँको चाहिँ नेपाल प्रहरीतर्फ चाहिँ अब चाहिँ खुल्ने चाहिँ अधिकृत क्याडेटको सँगसँगै सरी नेपाल आर्मीतर्फ अधिकृत क्याडेटको अनलाइन क्लास चाहिँ बेलुका 7 बजेदेखि हुन्छ भने भौतिक क्लास चाहिँ बिहान चाहिँ तपाईँको चाहिँ 6 बजेदेखि नै हामीले फिजिकल गराउँछु र 2 घन्टा फिजिकल गराएछ, 2 घन्टा क्लास गराउँछु। र अहिलेदेखि नै असैको पनि तपाईँहरूले चाहिँ सोही फीमा चाहिँ तपाईँले अहिलेदेखि परीक्षा नहुँदासम्म विज्ञापन नखोलेर फिजिकल भइसकेपछि पनि परीक्षा नहुँदासम्म चाहिँ एउटै फीमा पढ्न पाउने हिसाबले अहिलेदेखि पनि तपाईँले चाहिँ नेपाल प्रहरीतर्फ र सशस्त्र प्रहरीतर्फ चाहिँ असैको क्लासहरू चाहिँ हामीले चाहिँ धमाधम बिहानको समयमा चाहिँ तपाईँको चाहिँ 7 बजेदेखि 9 बजेसम्म चाहिँ फिजिकल क्लास र सँगसँगै फिजिकल कमजोर भएका साथीहरूलाई चाहिँ ग्राउन्डमै लगेर कुदाउने समेत पनि प्रक्रिया हुन्छ भने अनलाइन क्लास बेलुका 7 बजेदेखि हुन्छ। यदि तपाईँहरूको गाउँठाउँमा तपाईँहरूको साथीहरू पनि अनलाइन क्लास कहाँ लिने भनेर चाहिँ उनीहरूलाई थाहा छैन भने तपाईँहरूले कृपया ड्रिम I education एकाडेमीलाई चाहिँ अवश्य सम्झिनु होला, भनिदिनु होला भन्दै आजको बसाइबाट म तपाईँहरूकै लेखक तथा प्रशिक्षक बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि।